अलि पहिला सुर्तीको क्लिप अलि धेरै भएको क्लिप पनि छ उहाँसित। कस्तो बाध्य खाने कि?
कस्तो खाने?
कस्तो खाने? त्यो लाइट।
बाबा।
मासु काटेर खानु पर्यो। किन? जाऊ नि त।
लौ, आम्मा।
तर त्यहाँ नै ठिकै छ फेरि, माथिल्लो साइडतिर।
पल्टी
तल्लो साइडतिर होइन कि माथिल्लो साइडतिर कि पारी।
सुरुतिर।
सुरु भन्दा पारी खाद्दो हुन्छ नि त, माथिल्लो खाद्दो तल्लो खाद्दो हुन्छ नि, त्यता साइडतिर।
ठिक छ।
गयो भने त्यहाँबाट ठिकै छ।
पानी। लौ।
उसको
त्यस्तै 9-10 किलो।
अहिले
लाइट।
यो।
कडा।
अनि पानी हाल्नु होला। भाँडा बोक्दै लिँदैन, पाहुना आएको छ, भात पनि होइन अनि है। छोटा दानै खाइदिएछ।
तिनटा घार खाइदियो।
म ध म के माईमा के उनीहरूले के माई खाना भने यो पनि सोधिदिनु भयो त्यो। रासन गर्नु तर आफै हाल्नुभयो, ठेलाले थाहा पाएन। यहाँ तानी मेल त हुन गर्नु हो त्यो त। मैले बडे तान पपाया ल्याएको उसले धन्यले ल्यायो, बोकी ल्याएर ल्याइछ। घरबाट आज आउँछु नि कहिले आलु खन्याउने हिँडेन, छोरा आलु खन्दैछ।
को आउने हो घरबाट झन्?
धन आउने हुन्। ढिलो काट्नुहुन्छ। लेबु लाउनु भएको छ। त्यो सानो भेटाएपछि म वल्लो भने, म वल्लो भने आउँ, महँगो भने आउँ।
के?
अब उनीहरूले भट्ट गोरु रक्सी खाउला, आगे बट्ट रक्सी भन्नुहुन्थ्यो, म खाना उनीहरूले भने आइया। सम्म ल्याए 200 थैला ट्याक्क पुर्याइदिएँ। अनि कति एउटा ठुलो दिनुभयो त्यो।
पहिले पाकेछ कि छैन चेक गर्नु न। मजाले पाकिसक्यो। पपी। पपी। आइज। आइहाल्नु त अङ्कल।
हजुर।
भेडा पनि आयो?
अँ, भेडा पनि आइहाल्यो।
गरिदिउँ।
हामी
त्यो र ऊ आलु।
जम्मै हालिहाल्नु पर्ने थियो।
हो, ठिक छ, भोलि खाउँला न बिहान।
हेर्नु थियो, आलुभित्र ठोकिया छन्। आलु खाने केही होइन, झार खाने आउनु खाने।
कता चराउनु। कहाँ माथि गरे?
त्यहाँ ढिलो राखिदिनु सानो मान्छेले।
तन्ने के तन्ने हो त खै। भस्मी गरौँ भन्दैछ। बड्डेको चामल उता हालिदिने, हाम्रो चामल कहाँ राख्यो नि त बड्डेले? ए हालिदिउँ है। दुई गिलास हाल्दा ठिकै हुन्छ।
दुई राधा।
होइन?
कहिले जाने है?
पछि।
ए, अचार पार्ने। नपार्ने।
यो त धेरै हाल्नु जस्तो लाग्यो।
तरकारी गइदिउँ हो।
एक वर्ष म यहाँ नबसेसम्म यो चाखुरेमा मान्छे कति मर्थे कति मर्थे।
तर 62 सालबाट
तर 62 सालबाट म यहाँ बसेदेखि मान्छे यो चाखुरे मरेको रेकर्ड छैन।
कोही छैन, अनि
हेर्नुहोस् है, कुनै पनि मान्छेहरू आए 4 दिन पनि यहाँ पाले मैले।
हुनु पर्यो त।
कुनै अहिलेसम्म त्यो मान्छे जीवित छ, त्यो मान्छेको ठेगाना पनि छ मसँग। 4 दिन पाले उसको खुट्टा टुटिरहेको छ हिउँ लागेर। ऊ चाखुरे मरिदिएको भए त म यहाँ नभए त ऊ मलाई 2-3 वर्षसम्म घर आइदिनुहोस् भन्यो।
पाउँदैन थियो भेट्न।
हो ठिक छ, म जारको भेराएको कुरा हो यो। तपाईँ डायरी पनि टिप्नुहोस्, तर भेराएको मान्छे हो।
र जिन्दगी दर्पण छैन कहिले उकाली।
जुन हाम्रो चाखुरे लेकको हामी हाइटमा पुग्न लागिसकेका छौँ होइन, तपाईँलाई कस्तो अनुभव भइरहेछ?
जेसम्म अनुभव चाहिँ चिसो मौसम छ, तर प्रिभ्यू हेर्नलाई हामी बसिरहेको छौँ।
प्रिभ्यू।
फेरि जाडो हुने यस्तो अथा दिइरहेछ।
ठाउँ चाहिँ कडा छ।
नम्बर होला होइन ती बाबुहरूको, तिम्रो नम्बर फोन गर्नु। चक्कु भेटाइ भेटाएन फोन गरेर त्यो मोबाइलमा पनि कता गएको छ, त्यो कागजमा टिपेर त्यो चिटको त। के छ हजुर? नमस्ते नमस्ते। के छ, कता कता जानु? कसी कति उतारे नै 4-5 कट्ठी 4-5 क्विन्टल बेचेँ, अनि अरू पारीको बेचेँ, वारीको 2 कट्ठी हिजो बजार पठाएँ।
के गर्नु?
खानुपर्छ नि। नत्र चाहिँ के खाने? खानु त पऱ्यो। बुढिया भन्न पाइन्छ।
यहाँको हलो अर्कै हुँदो रहेछ, हाम्रो उतातिर हलो अर्कै हुन्छ।
हजुर।
यहाँ यस्तो परेको हुँदो रहेछ।
हाम्रो छुट्टै हुन्छ, हाम्रो छुट्टै हुन्छ।